नानी हो, आज मैले हजुरहरूलाई यहाँ बोलाउनुको विशेष कारण छ। अब म थाकिसकेँ, हारिसकेँ, शरीरले बास भनिसक्यो, तन मन सबैबाट थाकिसकेँ र आज मैले केही भन्नु छ भए तपाईँहरूलाई, त्यही भएर आज मैले बोलाएको हुँ, यहाँ तपाईँहरूलाई भेला गरेको हुँ।
हिजोसम्म त सबै ठिक हुन्छ भन्थ्यौ, पख भन्थ्यौ, बल्ल चेत खुलेछ बुढाको।
खै के भनौँ के भनौँ बा, आज तितो सत्य तपाईँहरूको अगाडि व्यक्त गर्न मन लाग्यो। यसले गर्ला, उसले गर्ला, यो पार्टीले त गर्ला, ऊ पार्टीले त गर्ला, देशमा कुनै सपुत आउला जसले यो देशको मुहार फेर्ला, देश र जनताको लागि, राष्ट्र र राष्ट्रियताको लागि, धर्म र संस्कारको लागि केही गर्ला र देशको मुहार फेर्ला भनेर आश गर्दा गर्दै यिनकै झोला बोकेर, यिनको रैती बनेर, यिनले जे भन्यो त्यही मान्दै विभिन्न आन्दोलन र विद्रोहमा यिनका हत्कण्डाको पछि लागेर गर्दा गर्दै मेरो पुस्ताको त जिन्दगी बित्यो बा। अब देश जर्जर अवस्थामा पुगिसक्यो। आज नेपाल आमा रोइरहेकी छन्, उर्वर भूमि बन्जर भइसक्यो, छोरा विदेशी भइसके, छोरा बेचेर मलामी किन्न पर्ने अवस्था आइसक्यो बा। अब युवाहरूले यो देशको काँचुली फेर्नको लागि र मेरा अधुरा सपनाहरू र सङ्कल्पहरूलाई पुरा गर्नको लागि मैले नसकेको, पुरा गर्न नसकेको जिम्मेवारी म अब युवा पुस्ताको काँधमा सुम्पिएर, युवा पुस्ताहरूको हातमा यो जिम्मेवारी सुम्पिएर आजबाट यहाँ बिदा लिन चाहन्छु। मैले त हारेँ बा, तर नेपालले नहारोस् र यो सम्पूर्ण नेपाल र नेपालीको हितको लागि, नेपाल आमाको रक्षाको लागि, धर्म संस्कार र संस्कृतिको जगेर्नाको लागि, मेरा अधुरा सपना पुरा गर्नको लागि यो आन्दोलनको जिम्मेवारी र नेतृत्व आजबाट युवा पुस्तालाई तिमीलाई सुम्पिएको छु बाबु। र मेची महाकाली हिमाल तराई पहाड कसैलाई भेदभाव नगरिकन सम्पूर्ण नेपालीलाई नेपाली बनाएर यो आन्दोलनको नेतृत्व गरेर परिवर्तन नआइन्जेलसम्म अथक रूपमा लागिराख्नु, लडिराख्नु बाबु, अगाडि बढिराख्नु मेरो आशीर्वाद छ। ल छोरी, दिन रात एक गरेर नेपाल र नेपाली नारीहरूको अस्तित्व कायम गरिदिनु छोरी, उनीहरूको हक र हितको लागि लडिदिनु तिमी। जय महाकाली, जय महाकाली, जय महाकाली।
जागौँ जागौँ उठौँ उठौँ, जागौँ जागौँ उठौँ उठौँ।
जागौँ जागौँ उठौँ उठौँ एक भई जुटौँ, तराई पहाड हिमालबाट सबैजना उठौँ।
ओ गाउँ सहर टोलबाट आजैदेखि उठौँ, अब अति भइसक्यो देश जोगाउन जुटौँ।
तन्त्र फेरे नारा फेरे अनुहार फेरिएनन्,
नेपाल र नेपालीको दशा फेरिएनन्।
हे दाजु फर्केर आउन, यो देश लुटेर खाइसके।
आमा बाउ रुँदैछन् घरमा, जहानै विदेशी भइसके। ए दाजु फर्केर आउन, यो देश लुटेर
बाबाले कल गर्यो त?
मेरो कुरा भइरहेछ आमा बाबासँग।
गरेछ। के गर्नु, आफू यस्तो छु, बुढो यस्तो बिरामी छु, छोरो पनि आउँदैन। छोरोसँग बस्नुको कत्रो इच्छा थियो मेरो। मलाई मरिपो हाल्छु कि क्या हो।
धर्म बेचे, संस्कार बेचे, अस्तित्वलाई बेचे,
राष्ट्रियता स्वाभिमान नदी नाला बेचे,
छोरा छोरी बेचिसके अरू के के बेच्लान्।
हाम्रा देशका नेताहरू हेरौँ कहिले चेत्लान्।
गाह्रो भयो जिन्दगी जिउनलाई, बाध्य भयो रोई आँसु पिउनलाई।
गाह्रो भयो जिन्दगी जिउनलाई, बाध्य भयो रोई आँसु पिउनलाई। गाह्रो भयो जिन्दगी जिउनलाई, बाध्य भयो रोई आँसु पिउनलाई। गाह्रो भयो जिन्दगी जिउनलाई, बाध्य भयो रोई आँसु पिउनलाई।
दाजुभाइ फर्किआउन देशको बेहाल भयो।
नेपालमा रुँदैछिन् अस्तित्व नै अन्तै गइसक्यो।
आमा आमा, मेरो बाबा कहिले आउनुहुन्छ विदेशबाट?
दाजुभाइ फर्किआउन देशको बेहाल भयो।
नेपालमा रुँदैछिन् अस्तित्व नै अन्तै गइसक्यो।
यही माटोमा मोती फल्छ, स्वर्ग बन्छ देश।
आमा बाबा लाला बाला सम्हालेर बस। हो गाउँघर सुन्ने खेतबारी भो बाजै, बालबच्चा रुँदैछन् आउन फर्की आजै।